दर्शकवृन्द नमस्कार। विवाह बन्धनमा बाँधिएका धेरै जोडी मधुमास अर्थात् हनिमुनमा जाने गर्दछन्। हनिमुन एकअर्कालाई नजिकबाट बुझ्ने मौका पनि हो। पछिल्लो समयका नवजोडीलाई हनिमुन जानु अनिवार्य जस्तै भएको छ। दर्शकवृन्द, आजकल हनिमुनका लागि नेपाली नवविवाहित जोडी विदेशका विभिन्न स्थानमा समेत जान थालेका छन्। नेपालभित्र पनि हनिमुनका लागि नयाँ नयाँ गन्तव्यको पहिचान भइरहेको छ। दर्शकवृन्द, नेपालका कतिपय ट्राभल एजेन्सीहरूले विदेशमा हनिमुन प्याकेज त चलाउने गरेका छन्, तर नेपालभित्रकै पर्यटकीय क्षेत्रमा भने धेरै ट्राभल एजेन्सीहरूले हनिमुन प्याकेज राख्ने गरेका छैनन्। त्यसैले आफैले उचित ठाउँ रोजेर हनिमुन बनाउन जानुपर्छ। तर हनिमुन मनाउनका लागि कुन ठाउँमा जाने र कसरी जाने? दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामी केही आकर्षक मधुमास गन्तव्य बताउन गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। खप्तड। धनगढीदेखि डोटीको सिलगढीसम्म करिब 8 घण्टाको बस यात्रा र त्यसपछि पैदल यात्रा गरेर खप्तड पुगिन्छ। बगलेकसम्म जीप पनि चल्ने भएकाले जीप रिजर्भ गरेर पनि जान सकिन्छ। डोटीको सिलगढीदेखि सुरु भएको पैदल यात्राको पहिलो दिन झिगराना पुगिन्छ र दोस्रो दिन खप्तड राष्ट्रिय निकुञ्ज प्रवेशसँगै त्रिवेणी मन्दिर पुगिन्छ। विशाल फाँटहरूमा फुल्ने रङ्गी चङ्गी फुल र फाँट छेउमा मिलाएर रोपेका जस्ता देखिने रुखहरू खप्तड क्षेत्रका प्रमुख विशेषताहरू हुन्। खप्तड क्षेत्रमा खप्तड बाबाको कुटी, त्रिवेणी नदी, खप्तड दह जस्ता आकर्षक ठाउँहरू छन्। बडीमालिका। बडीमालिका सुदूरपश्चिम प्रदेशमा पर्ने मनमोहक पर्यटकीय गन्तव्य हो। बाजुरा जिल्लाको विशाल फाँटहरूका बीचमा सुन्दर हिमालहरूको दृश्यावलोकन गर्न सकिने यो क्षेत्र धार्मिक एवं पर्यटकीय हिसाबले आकर्षक गन्तव्य हो। बडीमालिकाको यात्रा 7 देखि 9 दिनसम्मको उपयुक्त हुन्छ। धनगढीबाट बाजुरा, मारथडी वा बामका बजार त्रिवेणी हुँदै बडीमालिका पुग्न सकिन्छ। यो पैदल मार्ग जानुपर्ने हुन्छ, तर यहाँ पुगेपछि मनमोहक र मादक ठाउँको दृश्यावलोकन गर्दा यसले पैदल यात्राको थकान भुलाउने गर्छ। नवविवाहित जोडीको लागि यो ठाउँ आकर्षक हनिमुन गन्तव्य बन्न सक्छ। रारा। पश्चिम नेपालको प्रवेशद्वार नेपालगञ्ज विमानस्थलबाट सोझै मुगुको ताल्चा विमानस्थलसम्म हवाईजहाजमा जान सकिन्छ। त्यसपछि रारा तालको किनारमा पुग्न 3 घण्टासम्मको पैदल यात्रा तय गर्नुपर्छ। सुर्खेतबाट मुगुको सदरमुकाम गमगढीसम्म सार्वजनिक बसमा जान सकिन्छ। त्यसपछि 2 घण्टाको यात्रामा धरतीको स्वर्ग भनिने रारा पुग्न सकिन्छ। हिउँदको मौसममा 1 मिटरसम्म हिउँ पर्ने हुँदा यहाँको तापक्रम शून्यभन्दा पनि तल झर्ने गर्छ। त्यसैले यो समयमा धेरै मान्छे घुम्न जाने गर्दैनन्, तर पनि हनिमुन मनाउन रारा जाने जोडीहरू पनि भेटिन्छन्। बर्दिया राष्ट्रिय निकुञ्ज। नवविवाहित जोडीको लागि बर्दिया राष्ट्रिय निकुञ्ज पनि आकर्षक गन्तव्य बन्न सक्छ। पूर्व पश्चिम राष्ट्रिय निकुञ्ज अन्तर्गत बर्दिया जिल्लामा पर्ने यो ठाउँ गन्तव्यको हिसाबले अत्यन्त सुगम क्षेत्रमा पर्छ। बर्दिया जिल्ला निकुञ्जभित्रै खुलेका कतिपय होटलमा आकर्षक सुविधा पाइन्छ। बर्दिया राष्ट्रिय निकुञ्जसँगै केही पर रहेको कैलालीको चिसापानी एवं निकुञ्जभित्रका विभिन्न गन्तव्यहरू पनि आकर्षक गन्तव्यभित्र पर्छन्। रानीमहल। दर्शकवृन्द, पाल्पाको रानीमहल पनि नवविवाहित जोडीका लागि उचित गन्तव्य हो। खड्क शमशेरले आफ्नी रानीको सम्झनामा बनाइएको यो ऐतिहासिक ठाउँ अहिले प्रेमको प्रतीकको रूपमा चिनिन्छ। यहाँ विवाह अघि पनि प्रेम प्रेमिकाहरू प्रशस्तै जाने गर्छन्। सँगै बगेकी काली गण्डकी एवं आसपासको दृश्य आफैमा प्रेमिल एवं मादक देखिन्छन्। त्यसैले यो विवाहपछि पनि हनिमुनको लागि यो क्षेत्र उत्कृष्ट मानिन्छ। बुटवलबाट 39 किलोमिटर सडक यात्रापछि पाल्पा सदरमुकाम तानसेन पुगिन्छ। तानसेनबाट 13 किलोमिटर थप यात्रा गरेपछि रानीमहल पुग्न सकिन्छ। तानसेन बजारबाट बिहान 8 बजे एउटा जीप रानीमहलका लागि छुट्छ। यसका साथै मोटरसाइकल लगायत अन्य निजी सवारी साधनमा पनि त्यहाँ पुग्न सकिन्छ। पैदल यात्रा गरेर पनि तानसेनबाट करिब 3 घण्टामा रानीमहल पुग्न सकिन्छ। जनकपुर। दर्शकवृन्द, प्रदेश 2 को राजधानी जनकपुर धाम पनि हनिमुनका लागि राम्रो गन्तव्य बन्न सक्छ। जनकपुर धाम मुख्यतया धार्मिक सहरहरूको रूपमा प्रसिद्ध छ।
यहाँको जानकी मन्दिर, आकर्षक ताल तलैयाको अवलोकन गर्दै हनिमुनको समय बिताउन सकिन्छ। कोशी टप्पु। दर्शकवृन्द, विराटनगरबाट करिब 50 किलोमिटर उत्तर पश्चिम र धरानबाट करिब 40 किलोमिटर दक्षिण पश्चिममा पर्ने कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्र पनि नवविवाहित जोडीको लागि अर्को उत्कृष्ट गन्तव्य बन्न सक्छ। सुनसरी, उदयपुर र सप्तरी जिल्लामा फैलिएको कोशी टप्पुमा पाइने चरा, अर्ना र सिमसार भूमि विश्वमै प्रसिद्ध छन्। कार्तिकदेखि फागुनसम्म अर्ना र चराको संसार घुमघाम र अवलोकनका लागि बढी उपयुक्त मानिन्छ। यो अवधिमा चराहरूको भिडले कोशी टप्पुको रौनक नै अर्कै हुन्छ। अझै हात्ती चढेर आरक्षण र नजिकैका गाउँ घुम्दाको मजा बेग्लै हुन्छ। दर्शकवृन्द, तमोर, अणुर र सुनकोशी मिसिएको सप्तकोशी यहाँको अर्को आरक्षण हो। यहाँ खान बस्नको लागि राम्रो व्यवस्था रहेकाले पनि यहाँ नवविवाहित जोडीको लागि यो ठाउँ उपयुक्त हुन सक्छ। धरान भेडेटार। दर्शकवृन्द, पहाडको लजालु वातावरण एवं तराईको उष्ण गर्मीको नजिकै अनुभव लिनको लागि धरान र भेडेटार आकर्षक गन्तव्य बन्न सक्छन्। धरानदेखि 16 किलोमिटर उत्तरमा पर्ने भेडेटारको मुख्य विशेषता भनेकै घाम र बादलको लुकामारी हो। समुद्री सतहदेखि 1420 मिटर उचाइमा रहेको भेडेटारको मौसम सदाबहार चिसो हुन्छ। पूर्वी तराई र भारतमा उत्तर प्रदेश, बिहार राज्यका घुमन्तीहरूको मुख्य गन्तव्य स्थल भेडेटार पछिल्लो समय नेपालीहरूको लागि पनि मुख्य आकर्षकको केन्द्र मानिन्छ। दर्शकवृन्द, यी त भए हनिमुनका लागि उत्कृष्ट गन्तव्यहरू, तर ध्यान दिनुहोस्, हनिमुनमा जाँदा होस् या कतै घुमघाम गर्न जाँदा नै किन नहोस्, यी कुराहरू अवश्य ख्याल गर्नुहोस्। दर्शकवृन्द, जाडो मौसममा जुनसुकै ठाउँमा हनिमुन जाँदा पनि न्यानो कपडाहरू लिएर जानुपर्छ। बढ्दो चिसो र उच्च पहाडी क्षेत्रका गन्तव्यमा हिमपातको समेत सम्भावना हुने हुँदा न्यानोको लागि आवश्यक पर्ने सामग्रीहरू बोकेर जानु बुद्धिमानी हुन्छ। त्यस्तै घुमघाममा जाँदा धेरै गरगहना र पैसा बोक्नु जोखिमपूर्ण हुन सक्छ। अहिले धेरै पर्यटकीय क्षेत्रहरूमा डिजिटल पेमेन्टको सुविधा पाउन सकिने भएकाले पनि धेरै नगद बोकेर जानु आवश्यक हुँदैन। यसबाहेक कुनै पनि गन्तव्यमा जानु अघि त्यहाँको विषयमा सामान्य जानकारी लिने गर्नुपर्छ। त्यहाँको आवास, खानपान र अन्य सुविधाको बारेमा टुङ्गो लगाएर हनिमुन जाँदा समस्या हुँदैन। त्यस्तै आफूले खाने गरेको नियमित औषधि र आपतकालीन समस्याको लागि आवश्यक औषधि पनि बोक्न बिर्सनु हुँदैन। पर्यटकीय क्षेत्रमा कुनै सामग्री नपाउने वा महँगो पनि हुन सक्छ, त्यसैले नियमित प्रयोगको लागि आवश्यक पर्ने सामग्री आफैले बोकेर जानु उचित हुन्छ। कुनै पनि गन्तव्यमा पुगेपछि एकै ठाउँमा बसिरहँदा पट्यार लाग्न सक्छ, त्यसैले कुनै ठाउँमा घुम्न जाँदा त्यस आसपास रहेको ठाउँको बारेमा पनि बुझेर सबै क्षेत्रमा पुग्न सक्ने गरी योजना बनाउन सकिन्छ। दर्शकवृन्द, हौस् त आजको यो विशेष श्रृङ्खलामा यति नै। दर्शकवृन्द, यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलले सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। हामी अर्को श्रृङ्खलामा भेट्नेछौँ। हौस् त, नमस्कार।